पहिले 1000 बिसीमा हजरत मुसाको जन्म भएपछि त्यहाँ फर्स्ट टेम्पल बनाइयो र जिउज मत जुन छ अथवा यहुदी मत, त्यसको संस्थापकको रूपमा हजरत मुसालाई लिइन्छ। र डेभिड भने अब बाइबल तपाईँले पढ्नु भएको छ भने डेभिडको शासनकालहरू, इस्लामहरू दाउद भन्छन् क्या र त्यसैलाई को शासनकाल तपाईँहरूलाई थाहा छँदैछ। त्यस पछाडि 500 BC देखि 70 CE को एउटा फेज आउँछ। 500 BC मा त्यतिखेर बेबिलोनियन एट्याक भएर त्यहाँ चाहिँ सेकेन्ड टेम्पल ध्वस्त हुन्छ र आर्क के त आर्क अफ कोभेनेन्ट एउटा जादुई बाकस छ त्यो यहुदीहरू क्रिस्चियनहरू सबैको, त्यो हामीहरूको कृष्णको कथा जस्तै आउँछ। कृष्णलाई चाहिँ भगवान् कृष्णलाई वासुदेवले बोकेर जाँदाखेरि यमुनाले बाटो दिने, यमुना सुक्यो भन्ने हामीहरूले श्रीमद् भागवतमा पढ्छौँ। त्यस्तै गरेर त्यहाँ पनि त्यो आर्क अफ कोभेनेन्ट बोकेर हिँड्दाखेरि चाहिँ त्यो एउटा जादुई बाकस बोकेर हिँड्दाखेरि नदीले नै बाटो छोडिदियो भन्ने आउँछ त्यो बाइबलहरू पढ्दाखेरि। त्यो एउटा कन्फ्लिक्ट हो र त्यो कन्फ्लिक्ट थियो बेबिलोनियन अथवा बेबिलोनियन सुमेरियन भर्सेस जिउजको कन्फ्लिक्ट थियो। त्यस पछाडि दोस्रो कन्फ्लिक्ट एकैचोटि ईसा मसिह जन्मिसकेपछि ईसालाई क्रुसिफाइड गरेपछि 17 CE मा रोमनहरू त सबै चाहिँ इसाइयतमा गए, उनीहरूले पागानिजम छोडे। त्यस पछाडि हाम्रो ईसा मसिहको पवित्र जन्मस्थानमा हाम्रो राज्य हुनुपर्छ भनेर उनीहरूले आक्रमण गरेपछि जिउज भर्सेस इसाईको कन्फ्लिक्ट सुरु भयो। त्यो पनि कन्फ्लिक्ट अफ सिभिलाइजेसनै हो। त्यस पछाडि अब क्रुसिफिकेसन अब डेथ अफ जिसस त्यही भयो। अनि Roman attack, Jews versus Christian. अनि त्यस पछाडि चाहिँ क्रिस्चियनहरूले जितिसकेपछि बेला रोमनको भयो र त्यस पछाडि बिजेन्टाइन। बिजेन्टाइन भनेको अहिलेको टर्कीलाई लिउँ, टर्की नै क्रिस्चियनहरूको साम्राज्य हुँदाखेरि that was Byzantine. इस्लामको सल्तनत हुँदाखेरि त्यो चाहिँ अटोमन, ठाउँ चाहिँ एउटै हो। अनि बिजेन्टाइनहरूको रुल भयो अथवा जिउजमाथि अन्याय अत्याचार त भइ नै रहेको थियो। अब हजरत मोहम्मदको जन्म भएपछि जब चाहिँ इस्लामको सुरुवात भयो, इस्लामको सुरुवात भएपछि इस्लामले त त्यो जब बेबिलोनियनको आक्रमणमा चाहिँ सेकेन्ड टेम्पल समाप्त भयो, सेकेन्ड टेम्पल समाप्त भएपछि बाइबलले पनि अथवा ओल्ड टेस्टामेन्ट भनौँ, तोरा, यो ओल्ड टेस्टामेन्ट त एउटै हो नि जिउज र क्रिस्चियनको, त्यसले के भन्छ भने अब तेस्रो धर्मावतार हुन्छ र त्यसले चाहिँ थर्ड टेम्पल बनाउँछ भनेर भन्छ। अनि तेस्रो धर्मावतार भनेको ईसा मसिह नै हो भन्ने क्रिस्चियनहरू भए। अब यो टेम्पल माउन्टेनमा त हाम्रो हजरत मुसा, उनले के भने इस्लामले पनि त पहिलेका अवतार धर्मावतारहरूलाई त स्वीकारै गरेका छ नि त। त्यस कारण हजरत मुसा जन्मेको ठाउँमा त हाम्रो पो अधिकार हुनु पर्यो त, एकलौटी अधिकार भनेर अब चाहिँ मतलब उनीहरूले दमिस्कस र चाहिँ यरुसलेम बेथेलममाथि इजरायलमाथि आक्रमण सुरु गर्छन्। अब यस पछाडि सुरु हो क्रिस्चियन भर्सेस इस्लामको युद्ध 7औं शताब्दी पछाडि। त्यो यति संसारकै इतिहासमा त्यो मध्यकालीन इतिहास पढ्ने हो भने अब तपाईँहरू पक्कै पढ्नु भएको छ, यति खुनी युद्ध हो। त्यो क्रुसेडको इतिहास पढ्दाखेरि त म पढ्न पनि सक्दिनँ। त्यो स्टेफेन र निकोलसको चाहिँ नेतृत्वमा क्रिस्चियनहरूले भगवानको अवतार हुन् बालक भनेर मुसलमानसित लड्न पठाउँदाखेरि 50,000 बच्चालाई सर्कलाम गरेर चाहिँ मतलब मेडिटेरियन सी र यो के अरे मृतसागर डेथ सीमा फाले। त्यो कल्पना गर्न नसक्ने त दर्दनाक इतिहास छ त्यो। त्यो अध्याय सुरु भयो। त्यस पछाडि अब एक किसिमले क्रिस्चियनले पनि हारे र जिउदले त पहिले हारिसकेका अवस्था थियो। अब क्रुसेडको म्यासेकर भयो, विन अफ इस्लाम भयो त्यस पछाडि होइन, अनि त्यस पछाडि प्यालेस्टाइन भयो त्यो। अब त्यो प्यालेस्टाइनमा चाहिँ अटोमन खलिफातले राज्य सुरु गर्यो 15औं शताब्दीमा आएर। 15औं शताब्दीमा जब बिजेन्टाइन अथवा कन्स्टेन्टिनोपल माथि इस्लामको मिल्कियत स्थापित भयो अथवा राज्य स्थापित भयो, अधिराज्य स्थापित भयो, त्यस पछाडि क्रिस्चियन टर्की सकियो अथवा बिजेन्टाइन सकियो र सुरु भयो चाहिँ इस्लामिक खलिफात अथवा सल्तनत सुरु भयो। त्यस पछाडि अटोमन खलिफातले राज्य सुरु गर्यो। अब त्यो अटोमनहरूको नियन्त्रणमा गयो। यो किन महत्त्वपूर्ण छ भने जतिखेर अटोमनहरूको नियन्त्रणमा गयो त्यो, त्यतिखेर सबैभन्दा ठुलो जिउजहरूको मेसेकर भयो स्पेनमा। स्पेनको राजाले जिउजलाई भेट्ने बित्तिकै काटिदिने भनेर, मारिदिने भनेर आदेश गरेको थियो। सबभन्दा जिउजको विरुद्ध सबभन्दा पहिलो होलोकास्ट, राज्यले घोषणा गरेको होलोकास्ट भनेको यो 15th सेन्चुरीमा स्पेनमा भयो। र त्यो आइबेरियन पेनिन्सुला र पश्चिम दक्षिण युरोपमा बस्ने चाहिँ जो जिउजहरू छ तिनीहरूलाई सेफार्डिक भन्छ, सेफार्डिक जिउजहरू भन्छ। त्यहाँबाट विस्थापित भएर कोही यिनीहरू त आफ्नै निजभूमि यतातिर आए, कोही कता गए र धेरै चाहिँ फ्रान्सतिर गए। अब फ्रान्समा पनि अब त्यस पछाडि अब फ्रेन्च रिभोल्युसन जतिखेर हुन्छ, फ्रेन्च रिभोल्युसनमा पनि एउटा परिस्थिति निर्माण हुन्छ जो सेकुलरिजम हामीहरू भन्छौँ। कसैलाई त फिदा पनि छौँ, कसैलाई मन पनि पर्दैन, मलाई त शब्दै मन पर्दैन सेकुलरिजम भन्ने। त्यो उत्पत्ति भएकै के हो भने यो जिउजहरूको कारणले पनि हो। जिउजहरूको चाहिँ जिउजबाटै ब्याज लिनु चाहिँ हराम, गैर जिउजबाट ब्याज लिनु चाहिँ हलाल, हलाल भनेको पवित्र। त्यो तोरामा लेखेकै छ। तोरा भनेको एउटा टेस्टामेन्ट हो उनीहरूको, ओल्ड टेस्टामेन्ट मध्ये त्यो लेखेकै छ। अनि उनीहरू त सबै क्रिस्चियनलाई संसारकै अहिलेसम्म पनि त मनी ल्यान्डर त जिउजहरू नै हुन् नि। संसारको ब्याङ्किङ प्रणाली, who is controlling the banking प्रणाली अफ the world, होइन, banking system of the world, obviously Jews are controlling. संसारका कर्पोरेट जायन्ट्सहरू कसको कन्ट्रोलमा छ? यति सानो पपुलेसन छ, नोबेल प्राइज पाएका 15%हरू जिउज छन्। पपुलेसन भने यति सानो छ, एकदमै त्यो समृद्ध वर्ग, त्यो चाहिँ मतलब पपुलेसन पनि हो जिउजको। अनि त्यो फ्रेन्च रिभोल्युसनले पनि जो धनी छ त्यो कति एनार्की थियो फ्रेन्च रिभोल्युसन त मैले भन्नै परेन। त्यो एनार्कीबाट सबभन्दा पहिले को भाग्छ? जो पैसावाल छ त्यो भाग्छ। पैसावाल जिउजहरू थिए ओभियसली, त्यहाँबाट पनि जिउजहरू विस्थापित भए, जर्मनतिर आए कोही, कोही फेरि निज भूमिमै आए उनीहरू, प्यालेस्टाइनतिरै आए। अब त्यस पछाडि अब प्यालेस्टाइन अहिलेसम्म पनि अटोमन रुल अन्तर्गतै छ। अब 1867 देखि 1917 चाहिँ किन महत्त्वपूर्ण छ भने यो बेलामा अटोमन राजा थिए अब्दुल अजिज खान। अब्दुल अजिज खानले एउटा चाहिँ रोयल डिक्री चाहिँ इस्यु गर्छन्, जसले विदेशमा रहेका मानिसहरूले पनि प्यालेस्टाइनमा जग्गा किन्न पाउने। त्यो चाहिँ कोही क्रिस्चियन कसैले गरे होइन, अटोमन भन्दा मुस्लिम सुल्तानले नै गरेको हो। त्यस पछाडि जुन चाहिँ मतलब सेफार्डी जिउजहरू जो जो विस्थापित भइरहेका थिए त्यहाँबाट, तिनीहरूले त किने नै, तिनीहरू पहिलेदेखि तिनीहरूका आफन्तहरू पनि त्यहाँ थिए। त्यही मौकामा चाहिँ एउटा ठुलो परिस्थिति इस्ट युरोपमा के निर्माण भयो भने Tsar Nicholas was extremely antisemitic. यति एन्टिसिमेटिक कि उसले पनि अब अलिकति संसार विकसित भइसकेको हुनाले भेट्ने बित्तिकै 13औं शताब्दी 15औं शताब्दीमा स्पेनिस राजाले आज्ञा दिए जस्तो सरकलाम गर्नु भन्ने आज्ञा त दिएनन्, तर एकदमै धेरै एन्टिसिमेटिक थिए जार निकोलस र व्यापक रूपमा इस्ट युरोपबाट जिउजहरूको पलायन भयो र ती जिउजहरू चाहिँ आस्केनाजी जिउज भन्छ। तिनीहरू पनि पलायन भएर कहाँ जाने? कोही जर्मनीतिर गए, धेरै चाहिँ फेरि आफ्नो निजी भूमि भने त्यहाँ जग्गा किन्न पाइन्थ्यो, अब विदेशीले भने त्यहाँ जग्गा किनेर जिउज सेटलमेन्ट प्यालेस्टाइनमा सुरु भयो। त्यसरी चाहिँ हुँदै आयो। अब त्यही बिचमा 1917मा चाहिँ के हो भने अटोमन साम्राज्य, फर्स्ट ग्रेट वारमा अटोमन साम्राज्य त पतन भयो, राजतन्त्र नै समाप्त भयो टर्कीमा। त्यस पछाडि अब कसले रुल गर्ने त त्यहाँ? केही जिउज छन्, आप्रवासी भन्ने कि फेरि पछाडि घुमेर आएका भन्ने, केही अरबहरू छन्, प्यालेस्टाइनहरू, कसले रुल गर्ने भन्दाखेरि त्यहाँ एउटा गम्भीर प्रश्न आएर त्यहाँ एउटा अनौठो परिस्थिति निर्माण हुन्छ। 1817मा त रसियन रिभोल्युसन पनि भइसकेको हुन्छ, रसिया पनि रिपब्लिक एउटा के अरे पिपुल्स रिपब्लिक भनौँ न, सोभियत सङ्घतर्फ अग्रसर भइसकेको हुन्छ, लेनिनको उदय भइसकेको हुन्छ। लेनिनको उदय हुनु र लेनिनले रसियालाई कन्ट्रोल गर्नु भनेको आफैमा अनौठो विषय थियो। त्यत्रो 98% अर्थोडक्स क्रिस्चियन भएको मुलुकमा एउटा ज्युज गरेर शासन गर्दै थियो। Lenin was Jews and Stalin was Jews, दुईटा ज्युजले शासन गरिरहेका थिए। यति ठुलो चाहिँ त त्यो रुचाइलहरू फ्यामिलीहरूको सबै जायनिस्टहरूको यति ठुलो समर्थन थियो लेनिनलाई एगेन्स्ट जार निकोलस। अनि इजरायल निर्माण गर्ने कुरा र त्यसको एडमिनिस्ट्रेसन गर्ने कुरामा युके, फ्रान्स र रसियातिर एकै ठाउँमा आएर उनीहरूले यो एउटा प्रोटेक्टोरेट बनाए। कमन प्रोटेक्टोरेट भए पनि डे टु डे एडमिनिस्ट्रेसन चाहिँ ब्रिटिसले हेर्ने भनेर त कमन प्रोटेक्टोरेट भयो। त धेरै मान्छेलाई लाग्छ नि त्यहाँ पहिलेदेखि प्यालेस्टाइन थियो, प्यालेस्टाइनलाई आएर चाहिँ ज्युजले लखेटे उनीहरूको घरमा बसे, अनि त्यहाँदेखि चाहिँ म त अहिले आएर चाहिँ प्यालेस्टाइनलाई मार्न थाले भनेर भन्ने त्यो एउटा गलत कन्सेप्ट नेपालमा छ। र त्यो कन्सेप्ट फेरि पढा लेखा र यो कुरो बुझेका मान्छेले त्यो निर्माण गरेको छ। खास किताबाट आउँछ इतिहासको अपव्याख्या र यस्ता कुराको जनस्तरसम्मको खेती भनेको खास स्कुल अफ थटबाट आउँछ यो कुरो। कसैलाई मन परोस् नपरोस्, बेसिकल्ली त्यहाँ मार्क्सिस्ट साथीहरू बढी हुनुहुन्छ त्यो स्कुलमा। अनि त्यही मौकामा यो बाल्फर जायनिस्ट डिक्लेरेसन हुन्छ। बाल्फर भनेको त्यतिखेर 1917मा युकेका विदेश मन्त्री थिए। यो सबै मुभमेन्ट हुँदाखेरि रुचाइल्डले चाहिँ, रुचाइल्ड भनेर त तपाईँहरूले जानिहाल्नुहुन्छ, रुचाइल्डले जायनिस्ट मुभमेन्टको चाहिँ कन्ट्रोल गरिरहेका, जायनिस्ट मुभमेन्ट अगाडि बढाइरहेका थियो। र त्यतिखेर बेल्फरले के भन्छन् भने इजरायल ज्युजको लागि पवित्र भूमि र निजभूमिको व्यवस्थापन युकेले गर्छ भनेर एउटा चाहिँ चिठी रुचाइल्डलाई लेख्छन्। त्यो चिठीलाई अब बाल्फर डिक्लरेसन भन्दा बाल्फरले रुचाइल्डलाई लेखेको चिठी हो। त्यो इन्टरनेसनल जायनिस्ट मुभमेन्टलाई उनले चाहिँ सपोर्ट गरेर अब यो जोइन्ट प्रोटेक्टोरेट इस्टाब्लिस भयो यो। अब फेरि अब म अलिकति जम्मलप गरेँ, अब सबै साध्य पनि लाग्दैन। अब अर्को फेज चाहिँ सेकेन्ड ग्रेट वारको कुरा गर्नुपर्छ। सेकेन्ड ग्रेट वारमा जर्मनीमा के हो भन्ने हामीहरू सबैलाई थाहा छ। अब जर्मनबाट पनि ज्युज पलायन भएपछि कहाँ जाने? ज्युज आफ्नै निजभूमिमा जानु पर्यो। अब इजरायलै आए। त्यो जर्मनबाट इजरायलमा पलायन भइसकेपछि अरब अपराइज भयो त्यतिखेर चाहिँ ज्युज माइग्रेन्टको विरुद्ध। र लगभग त्यो 2 वर्ष जति हुन्छ, 2 वर्ष पछाडि ब्रिटिसहरूले मिलाउँछन् त्यसलाई। 1946मा चाहिँ जोर्डन इन्डिपेन्डेन्ट हुन्छ। जोर्डन चाहिँ प्रोटेक्टोरेट होइन, जोर्डन चाहिँ मतलब ब्रिटिसहरूकै अन्तर्गत थियो। अब र 47मा चाहिँ युएनले एउटा प्रपोजल तयार गर्छ। त्यो प्रपोजल चाहिँ टु नेसन थ्योरी, 54% अरब अथवा प्यालेस्टाइनलाई दिने, 46% ज्युजलाई दिने, वेस्ट ब्याङ्क, गोलान हाइट र गाजा स्ट्रिप प्यालेस्टाइनको, बाँकी तल चाहिँ म त त्यो मरुभूमि छ, के जागे कि के मरुभूमि छ, त्यो मरुभूमि नेगेब मरुभूमि, अनि अरू बाँकी इजरायलको। यरुसलम चाहिँ इन्टरनेसनल डिस्ट्रिक्ट हुने भनेर त्यो सबैको पवित्र भूमि भएको हुनाले यरुसलमलाई नै इन्टरनेसनल डिस्ट्रिक्ट बनाउने भनेर एउटा प्रपोजल अगाडि आउँछ। त्यो प्रपोजललाई इजरायलीहरूले ज्युजले माने, तर अरबहरूले अस्वीकार गरे। अरबहरूलाई अस्वीकार गरेपछि पहिलो वार हुन्छ 1948मा। एकातिरबाट जोर्डनले वार गर्छ, एकातिरबाट सिरियाले वार गर्छ, एकातिरबाट इजिप्टले वार गर्छ। तर हामीहरूलाई यो जनस्तरसम्म बडो गलत फहमी के छ भन्नुहुन्छ भने साउदी अरेबिया, कुवेत, कतारमा हाम्रा चाहिँ माइग्रेन्ट लेबरहरू भएको हुनाले उनीहरूको पनि यो सरोकार छ, उनीहरू पनि त्यसका पार्ट भनेर भन्छौँ। कहिल्यै पनि यो विवादमा उनीहरूको एउटा स्ट्यान्ड छ, तर उनीहरू सक्रिय रूपले सहभागी कहिल्यै छैनन् यी राष्ट्रहरू। यो पक्ष अब यो जनस्तरमा किन लगिँदैन, मलाई अचम्म लागेको छ नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टबाट। अझ काङ्ग्रेसले त लानै पर्ने कि, बीपी कोइरालाको पार्टी हो यो। ज्ञान छैन भनौँ भने कसरी ज्ञान छैन भनौँ, यत्रो पढालेखा मान्छेहरू छन्। ज्ञान छ भनौँ भने यस्तो आत्मघाती कुरो किन गरिरहेका छन्, यो मैले बुझ्न बडो मलाई कठिन भइरहेको अवस्था छ। र त्यसको परिणाम के हो भन्नुहुन्छ भने प्यालेस्टाइनले राज्य पाउँछन् भनेको, प्यालेस्टाइनले राज्य पाउनु त कता हो कता भयो। के भन्नुहुन्छ भने वेस्ट ब्याङ्कलाई जोर्डनले नियन्त्रण गर्यो, गाजा स्ट्रिपलाई इजिप्टले नियन्त्रण गर्यो, गोलन हाइटलाई सिरियाले लिएर गयो। उनीहरू त प्यालेस्टाइनहरू विस्थापित भए, सबै इजरायलै प्यालेस्टाइनको राज्य हुन्छ भनेको त आफ्नो हुने राज्य पनि हरायो प्यालेस्टाइनको। त्यस पछाडि उनीहरूले जोर्डनमा बसेर, अब लेबनानमा पनि बसेर, इजिप्टमा पनि बसेर धेरैतिर प्यालेस्टाइन शरणार्थीहरू भए। स्टेट विदाउट जोग्राफी जस्तो भयो त्यो परिस्थिति। अब उनीहरूले सङ्घर्ष गर्न थाले। अब फर्स्ट अरब इजरायल वार चाहिँ सकियो। अब जोर्डनले वेस्ट ब्याङ्क एनेक्स गर्यो, गाजा स्ट्रिप इजिप्टले एनेक्स गर्यो, एकर मात्र गोलन हाइट इजरायलले एनेक्स गर्यो। अब प्यालेस्टाइन होमलेस भए। अब यसमा रेस्ट अरबियन स्टेट चाहिँ यो वारमा थिएनन्। अब यो चाहिँ मैले यो एकदम क्रोनोलोजिकल अर्डरमा मात्रै सबै देखाएँ, सबैलाई मैले भने भने फेरि बोरियतपूर्ण हुनसक्छ। अब यस पछाडि एकैचोटि म 1980को हाराहारीमा आउँछु। किन 1980 जरुरी छ भन्नुहुन्छ भने 78 पछाडि 78 जरुरी छ क्याम्प डेभिड सम्झौता। तात्कालीन अमेरिकी राष्ट्रपति जिमी कार्टरकोले नेगोसिएसन गराएर क्याम्प डेभिड सम्झौता भयो। अनवर अल सादात र मेनुन बेगिन थिए क्यार, मैले I'm not sure, उनीहरूको बिचमा 78मा त्यो क्याम्प डेभिड सम्झौता भएपछि इजिप्टले गाजा स्ट्रिपमाथिको, मैले 67मा आउनु पर्यो पहिले, 67मा फेरि इजरायलले एउटा मिसन सुरु गर्यो, liberate Palestine, liberation of Palestine. Palestine liberate गर्नलाई के गर्नु पर्यो भन्दा इजिप्ट, सिरिया र जोर्डनले ओकुपाई गरेको ल्यान्ड लिएर आउने। त्यो वारमा तिनै ठाउँ इजरायलले जित्छ र तिनटै फेरि लिएर आउँछ उसले। अब के भने टु नेसन थ्योरीमा अब जाने अथवा इजरायलले आफै एडमिनिस्ट्रेटर गर्ने त्यो भूमिलाई भन्ने एउटा गम्भीर प्रश्न सुरु हुन्छ। टु नेसन थ्योरीमा चाहिँ जाने इजरायल, तर इजरायललाई रिकग्नाइज गर्नु पर्यो अरबले भन्दा अहिले पनि अरबले इजरायललाई रिकग्नाइज गर्न मानेनन्। सब अप्ठ्यारो कुरा। यो बडो इतिहासलाई कसरी बुझिएको छ र हामीहरू के पर्सेप्सन जनस्तरसम्म लाँदैछौँ, यो बडो महत्त्वपूर्ण छ। त्यस पछाडि त्यतिखेर गाजा स्ट्रिप मात्र इजरायलले कब्जा गरेन, इजिप्टको साइनाई पनि कब्जा गरिदियो। अब साइनाई त फेरि बाइबलमा एकदमै ठुलो महत्त्व छ साइनाईको। अनि क्याम्प डेभिड सम्झौताले गाजा स्ट्रिपमा इजिप्टले क्लेम नगर्ने, साइनाई इजिप्टलाई फिर्ता दिने भनेर इजिप्टको साइनाई फिर्ता भयो। त्यस पछाडि इजरायललाई फर्मल्ली इजिप्टले रिकग्नाइज गर्यो। त्यस पछाडि वेस्ट ब्याङ्कमा क्लेम नगर्ने भनेर जोर्डनले पनि इजरायललाई रिकग्नाइज गर्यो र जोर्डनले रिकग्नाइज चाहिँ अलिक पछाडि गरेको छ। अब यहाँनिर एउटा अर्को महत्त्वपूर्ण कुरा आउँछ। अहिले हामीले इजरायलले दमन गर्यो प्यालेस्टाइनलाई भनेर कुरा गरिरहेका छौँ नि, इजरायलले प्यालेस्टाइनलाई जति मारेको छ नि त्योभन्दा धेरै गुणा जोर्डनले प्यालेस्टाइनहरूलाई मारेको छ। 70को दशक त जोर्डन राजा हुसेनले पुरा प्यालेस्टाइनहरूलाई सखाप गर्ने बाहेक कामै गरेको छैन। र त्यो प्यालेस्टाइनलाई सखाप गर्नका लागि अहिले पाकिस्तान छ नि, जनरल जियाउल हकले सेना पठाएको छ प्यालेस्टाइनको विरुद्ध जोर्डनलाई सहयोग गर्नलाई।
जियाउल हकै गएको थियो, ब्रिगेडियर
जियाउल हकै गएको छ। अनि हामीहरू यो इस्लामिक इस्यु, प्यालेस्टाइनियन इस्यु र हमासको इस्यु एकअर्कालाई छुट्याउन नसकेको हो कि हामीले जानी जानी त्यो चाहिँ मतलब आतङ्कवादको भारी बोक्नलाई चाहिँ मतलब इच्छा आएको हो, मैले बुझ्न सकेको छैन। हामी त आतङ्कवादको भारी बोक्नेतिर भर्खर जुन भोटिङ भएको छ त्यसले त्यो मलाई भन्न किन्चित चाहिँ सङ्कोच छैन। आतङ्कवादीलाई हामीहरूलाई चाहिँ मतलब सँग उभिने काम हामीहरूले कदाचित गर्दै त छैनौँ भनेर हामीहरूमाथि प्रश्न उठ्ने स्थिति हामीहरू आफैले निर्माण गरेका छौँ, हाम्रो आफ्नै डिप्लोमेसीले निर्माण गरिरहेका छ। अब त्यस पछाडि अब क्याम्प डेभिड सम्झौता पछाडि अनवर अल सादातको हत्या गर्छन् इस्लामिकहरूले हो। र त्यतिखेर आउँदाखेरि पनि इस्लाम वर्ल्ड दुई भागमा, त्यहाँको इस्लामिक वर्ल्ड चाहिँ दुई भागमा विभाजित भयो, Islamic Brotherhood versus Wahhabi movement. Saudi अरेबियनहरूले Wahhabi movement अगाडि बढाए, सिरिया, लेबनान, इजिप्टहरूमा इस्लामिक ब्रदरहुड आयो। अहिले हमास इस्लामिक ब्रदरहुड एक ठाउँ छन् र वहाबी मुभमेन्टमा साउदी अरेबिया छ। बाहिर जस्तो प्रकारको पोलिटिक्स भए पनि यिनीहरू वहाबी मुभमेन्ट र इस्लामिक ब्रदरहुड भनेका चाहिँ जानी दुश्मन हुने एकअर्काका। र वहाबी मुभमेन्टले संसारमा इस्लामको जुन पुनर्जागरणका लागि उनीहरूले आन्दोलन सुरु गरे, त्यसमा आन्दोलन सुरु गरे पछाडि केही एक्टहरू रिसेन्टमा श्रीलङ्कामा भएका केही परिस्थितिहरू, पाकिस्तानमा भएका केही परिस्थितिहरू, भारतमा भएका केही परिस्थितिहरू र अफगानिस्तानमा भएका केही परिस्थितिहरूले गर्दाखेरि वहाबी मुभमेन्टले साउदी अरेबियाले इस्लामिक आउटफिटहरू जो यो क्षेत्रमा छन् तिनीहरूलाई फन्डिङ पुरै रोकिदिएको छ अहिले। र ती सबै त अब एक किसिमको इन्डक्ट्रिनेसन भइसकेको छ, ती सबै अब ठोकिया छन् कहाँ भने इस्लामिक ब्रदरहुडसित, आइएसआइएस, हमास, अब के के छ, बोको हराम, के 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 छ संसारभरि यो त इस्लामिक ब्रदरहुडको त्यो आउटफिटहरूसित सबै ठोकिएका छन्। अब त्यस पछाडि पिएलओको गठन हुन्छ 1985मा, यासेर अर्को चाहिँ हमासको पनि गठन हुन्छ। अब त्यस पछाडि किङ हुसेनले चाहिँ पिएलओलाई गठन गरिसकेपछि यासेर आराफातलाई प्रस्ताव गर्छन्, अब कन्फेडरेसन बनाऊ, वेस्ट ब्याङ्कलाई र प्यालेस्टाइनको राज्यलाई पनि लिएर आएर जोर्डनको कन्फेडरेसन बनाऊ भनेपछि त प्यालेस्टाइनै हराउने भयो। त्यस पछाडि डिफरेन्सेस हुन्छ, डिफरेन्सेस भएपछि फेरि क्र्याकडाउन हुन्छ। हेर्नुहोस् यिनीहरूमाथि पुरा संसद विघटन गर्छन्, संसद विघटन गरेर प्यालेस्टाइनियन ओरिजिनबाट आएका सांसदहरूलाई पक्रेर थुनिएको छ, मारिएको छ, त्यो कुरै नगरौँ। त्यही बिचमा फेरि इजरायलले सबै आफूभित्र राखेको बेला चाहिँ अब इजरायलभित्रै चाहिँ इन्तिफादा अथवा यो अरब पहिचानको चाहिँ आन्दोलन सुरु हुन्छ। त्यसको अगाडि बढ्ने क्रममा अब धेरैवटा यहाँ क्रोनोलोजिकल कुराहरू राखेको छु मैले, यी सबै भन्न त सम्भव छैन होइन। अब प्यालेस्टाइनहरूलाई कहिले कहिले यहाँ दमन गरियो भनेर सबै मैले राखेको छु। अब अनि 91मा आएर जोर्डन प्यालेस्टाइनियन पिस एग्रिमेन्ट हुन्छ। त्यस पछाडि मात्रै जोर्डनले प्यालेस्टाइन वेस्ट ब्याङ्कमाथिको क्लेम छोडेको छ। अनि जोर्डन अब 94मा जोर्डन र इजरायलको पनि पिस एग्रिमेन्ट हुन्छ किङ हुसेनसित। अनि अब यो बिचमा त्यो अब के अरे कति hours in 90 minutes in NTV होइन, त्योदेखि लिएर अब त्यो मैले अब यहाँ सबै जानकार हुनुहुन्छ, मैले त्यो भनिनँ। म्युनिक ओलम्पिकको घटनाहरू, अब कति टेरोरिस्ट एक्ट गरेको छ प्यालेस्टाइनले, अनि यासेर आराफातले कहिलेदेखि टेरोरिजमको मोडालिटीलाई छोडे, त्यस पछाडि मात्रै उनको पनि रिकग्नाइज भएको छ। र 1995मा जोर्डनले हमासलाई ब्यान गर्छ यो। र अनि सबै चाहिँ इजिप्ट, लिबिया सबैले इस्लामिक यो रेडिकल इस्लामहरूलाई एक्सपिल गर्छन् र ब्यान गर्छन्। र 1995मा सबभन्दा ठुलो यो इस्युलाई सल्भ गर्नको लागि डिपार्चर फेरि सुरु हुन्छ, त्यो अब्राहमिक एकर्ड अथवा ओस्लो एकर्ड जसलाई हामीहरू भन्छौँ। त्यहाँ चाहिँ टु नेसन थ्योरी फेरि इस्टाब्लिस हुन्छ, वेस्ट ब्याङ्क र गाजा स्ट्रिप दिने, के अरे प्यालेस्टाइन अथोरिटी इस्टाब्लिस गर्ने, उनीहरूको आफ्नै सबै थोक हुने र।
र पछि यसलाई चाहिँ मतलब टु नेसन थ्योरीमा जाने भनेर इजरायलले एक्सेप्ट गर्छ, यासिर आराफातले पनि एक्सेप्ट गर्छन्। त्यो एउटा ठुलो डिपार्चर थियो त्यो चाहिँ अब वेस्ट एसियन पिसको लागि। अनि त्यस अन्तर्गत प्यालेस्टाइन अथोरिटीलाई 1996मै गाजा पनि ह्यान्डओभर गरिन्छ, अब वेस्ट ब्याङ्क पनि ह्यान्डओभर गरिन्छ, यासिर आराफात त्यसको राष्ट्रपति हुन्छन्। अब अनि 1996मा हमासलाई इजिप्टले पनि ब्यान गर्छ। अब हामी कस्तासित उभिँदैछौँ भनेर यो सबै भन्नुपर्छ जस्तो लाग्छ। र अब त्यस पछाडि 2007मा आएर नयाँ परिस्थिति निर्माण हुन्छ, जब गाजा स्ट्रिपमा डेमोक्रेटिकल्ली इलेक्टेड भएर हमासले कन्ट्रोल गर्छ र त्यहाँबाट पिएलओ अथवा प्यालेस्टाइन अथोरिटीका सम्पूर्ण अथोरिटीका अधिकारीहरूलाई त्यहाँबाट एक्सपिल गरिन्छ र उनीहरू वेस्ट ब्याङ्कतिर। मोहम्मद अब्बासको एडमिनिस्ट्रेसन कहाँ छ? वेस्ट ब्याङ्कमा छ, गाजा स्ट्रिपमा त छैन। अब यस पछाडि म चाहिँ अहिले प्रेजेन्टमा कसको के स्ट्यान्ड छ भनेर म अलिकति एक्सप्लेन गर्न चाहन्छु। हमासको स्ट्यान्ड हो इजरायल भन्ने राष्ट्रै छैन, यो सबै प्यालेस्टाइन हुनुपर्छ र इस्लामिक प्रभुत्वमा सम्पूर्ण यो भूमि आउनुपर्छ भन्ने हमासको स्ट्यान्ड हो। इजरायलमा पनि त्यो अर्थोडक्सहरू केही मात्रा छन्, यो सबै इजरायल हो, मुस्लिम हुनु हुँदैन भन्ने, तर धेरै कम छन् तिनीहरू। अनि अर्को चाहिँ मुस्लिम वर्ल्ड डिभाइडेड छ। जस्तै अब प्यालेस्टाइन इस्युमा सबै एक ठाउँ छन्, तर हमासको इस्युमा साउदी अरेबिया, युएई अरू कोही पनि चाहिँ मतलब एक ठाउँ छैन र हमासको पक्षमा यिनीहरू छैनन्। तर अनि इस्लामिक वर्ल्ड पनि डिभाइडेड छ। अब प्यालेस्टाइन पिपुल त डिभाइडेड भयो हमास र प्यालेस्टाइनियन अथोरिटी टु नेसन थ्योरी मान्ने र टु नेसन थ्योरी नमान्ने। अब यस बिचमा इरानको चाहिँ मतलब अहिलेको परिस्थितिले के निर्माण भयो भने हेजबुल्ला, इरान, हुथी र यो सिरियाको एउटा क्वाड निर्माण भयो अहिले आएर। त्यस पछाडि मात्रै हमासले यो काम सुरु गरेको छ। होइन भने हमासको हातमा चीनमा बनेको खोका प्रयोग गरेर उत्तर कोरिया बनेका मिसाइलहरू कसरी पुगे? स्पष्ट छ। उत्तर कोरियाले इरानलाई दियो, इरानले हमासलाई दियो, यो त्यसरी गएको देखिन्छ। अनि इरानको यो इन्ट्री भयो। अब यस पछाडि पोजिसन अफ युएन र अदर स्टेट्स भन्दाखेरि अब अदर स्टेट्समा मैले अब अमेरिकाको भन्नै परेन, ऊ टु नेसन थ्योरीको पक्षमा छ, हमासलाई आतङ्ककारी घोषणा गरेको छ। पश्चिम युरोपहरू पनि टु नेसनको पक्षमा छन्, हमासलाई आतङ्ककारी घोषणा गरेका छ। चाइना र रसियाले हमासलाई आतङ्ककारी घोषणा गरेका छैन, तर टु नेसनको पक्षमा उनीहरू पनि छन्। अब इन्डिया हमासलाई आतङ्ककारी घोषणा गरेका छ, उसले ऊ टु नेसन थ्योरीको पक्षमा छ। अब इफेक्टिभ यिनै हुन्। अब युएनको पोजिसन चाहिँ बुद्रोस बुद्रोस घालीको पालादेखि अहिले सबभन्दा बढी कमजोर म देख्छु। महासचिव पनि मैले त्यो सार्वजनिक रूपमा टिप्पणी गरेको छु महामहिम एन्टोनियो गुटारेस पछाडिको बारेमा। उहाँ बुद्रोस बुद्रोस घाली पछाडि सबैभन्दा कमजोर महासचिव हो राष्ट्रसङ्घको, र आफ्नो राष्ट्रसङ्घको प्रभावकारिता उहाँको कार्यकालमा स्थापित हुन सकेको छैन भनेर मैले प्रश्न भनेको छु। राष्ट्रसङ्घको पोजिसन यो छ। र कस्तो विक पोजिसन भयो भन्नुहुन्छ भने भर्खरै चाहिँ त दुईटा मोसनहरू त्यहाँमा भोटिङ भयो। पहिलो मोसन जोर्डनले लिएर आयो, त्यहाँ ह्युमेनिटेरियन कोरिडोर, सिज फायर सबैको कुरा उल्लेख गर्यो, तर इजरायलको कुरा गर्यो, हमासको बारेमा एच पनि लेखिएन। It was so unilateral but overwhelmingly passed. किन हामीहरू जस्ता मान्छेहरू छौँ त्यो ओभरवेल्मिङली पास गर्ने। दोस्रो क्यानाडाले लिएर आयो मोसन, होइन यो चाहिँ के भने इजरायलले थुनेका मान्छेहरूको जीवन सुरक्षित छ भन्ने कुरामा हामी एस्योर्ड छौँ। हमासले नियन्त्रणमा लिएका मानिसहरूको जीवन सुरक्षित छ भनेर कोही एस्योर्ड छ दुनियाँमा? छैन भने यो कुराको उल्लेख हुनुपर्छ कि पर्दैन? अनि ह्युमन सिल प्रयोग गरिएको अवस्था हो कि होइन गाजामा? हस्पिटललाई नै सिलको रूपमा प्रयोग गरेको अवस्था हो कि होइन गाजामा? हस्पिटलको मुनि बङ्कर बनाएर तपाईँको कम्ब्याक्टेन्टहरू राखेपछि के हुन्छ स्थिति? यो स्थिति पनि उल्लेख गर्नुपर्छ र यो रिसिप्रोकल हुनुपर्छ भनेर लिएर आयो अर्को प्रस्ताव। त्यसको एगेन्स्टमा नेपालले भोटिङ गर्यो। छक्क परे, पहिलोको पक्षमा भोटिङ गर्यो। We are standing with Hamas, shame on us. दोस्रो यहाँसम्म कि दोस्रो मोसन क्यानाडाले ल्याएको मोसनमा त इरान जस्तो राष्ट्र पनि एब्सटेन गरेको छ, भोटिङमा पार्टिसिपेट गरेको छैन। We voted against it. Shame on our diplomacy. तपाईँले पोलिटिकल इस्लामको तुष्टिकरण गरेर, जिहादीको तुष्टिकरण गरेर कुनै मन्जिलमा पुग्नुहुन्न। अहिले एकजना मान्छे उसको क्याप्टिभिटीमा छ, 10 जना हाम्रा विद्यार्थीहरू मारिएका छन्। हमासका हमदरहरू जो चाहिँ अहिले काठमाडौँका सडकमा ह्युमन राइट्सको कुरा गरेर हिँडिरहेका छन्, उनीहरू नेगोसिएट गरेर त्यसलाई छोडाएर लिएर आऊ। तिमी तुष्टिकरणले छोडाएर लिएर आउन सक्दैनौ। या त उसको त्यो जिहादीको सनकले अभयदान पाउनु पर्यो त्यो व्यक्तिले, हे यो नेपाली रहेछ यसलाई के मारिराख्नु, छोड्दे भन्नु पर्यो। सनकको कुरा हो त्यो, लजिकको कुरा होइन, मर्सीको कुरा होइन भने स्टेट अफ इजरायलको आर्मीले नै त्यसलाई रेस्क्यु गरेर लिएर आउँछ। उगान्डाबाट त्यसरी रेस्क्यु गरेर लिएर आउन सक्यो भने तिनीहरूलाई पनि रेस्क्यु गर्न सक्छ। हिजै मात्रै क्याप्टिभिटीमा भएको एकजना चाहिँ महिला आर्मीलाई उसले रेस्क्यु गरेको छ। यो कुरा हामीले बुझ्नु पर्दैन। बीपी कोइरालाको पार्टीले नेपालको परराष्ट्र मन्त्रालयको बागडोर सम्हालेको छ र हिस्ट्री जान्नु पर्दैन। अब त्यस पछाडि अब म जियो पोलिटिकल कन्फ्लिक्टमा आउँछु, एकदम छोटो कुरा गर्छु। हजुर होइन, म यो सकेर गरौँ कि इन्टरप्ट होला कि भनेर। अब जियो पोलिटिकल कन्फ्लिक्टमा अब म त जियो पोलिटिक्स नै पढाइराखेको हुनाले यो मेरो अब खास विषय पनि हो। अब जेरुसलेमको इम्पोर्टेन्स जान्नु, जियो पोलिटिक्स या त इकोनोमीले निर्धारण गर्छ, या त आस्थाले निर्धारण गर्छ, या त बाटोले निर्धारण गर्छ। बजार र उत्पादनको बीचमा पर्ने बाटोले जियो पोलिटिक्स निर्धारण गर्छ। त्यो भनेको सुएज नहर भूमध्य सागरमा पर्छ। भूमध्य सागर जियोपोलिटिकली यति महत्त्वपूर्ण छ कि यसलाई इन्टरनेसनल सी बनाउन तिनवटा वार लडेको छ युएसएले युरोपियन स्टेटहरूसित। तिनवटा वार लडिसकेपछि यो इन्टरनेसनल सी भएको छ। ती तिनवटा वार पछाडि मात्रै सुएज क्यानल पनि बनेको हो। त्यसकारण गाजाको पोजिसन देख्नु भएको छ, इजरायलको पोजिसन देख्नु भएको छ। त्यसमा जियोपोलिटिकल्ली मेडिटेरेनियन सीमा माथिको कन्ट्रोलको लागि पनि यो चाहिँ मतलब यो अहिले वारलाई अन्तर्राष्ट्रिय राजनीतिमा प्रयोग गरिरहेको छ। दोस्रो चाहिँ जेरुसलेम भनेको संसारकै आस्थाको केन्द्र हो, सभ्यताको केन्द्र भने के हो? मक्का हो, जेरुसलेम हो, होइन, भ्याटिकन हो, अब नेपाल थियो, नेपाल चाहिँ थियो। त्यसकारण जहाँ आस्था तपाईँलाई चाहिँ त यत्रो चाहिँ त यहुदी, प्रभावशाली यहुदीहरू र यत्रो क्रिस्चियनहरू र यति धेरै अब फोर्थ मस्क त टेम्पल माउन्टेनमै बनेको हो, फोर्थ होइन फिफ्थ हुनुपर्छ, किनभने दमिस्कसभन्दा पनि चाहिँ पहिली मस्क चाहिँ त्रिवङ्करमा बनेको छ, भारतको केरलामा। जब हुसेन र हसनको विरुद्ध चाहिँ मतलब युद्ध भयो कर्बलामा, कर्बलाको युद्ध पछाडि इस्लामहरू जो पलायन भए हिन्दूहरूसँगै, तिनीहरू आएर ट्रिभेन्कोरमा आएर एउटा मस्क बनाएको छ। फिफ्थ मस्क त तपाईँको त टेम्पल माउन्टेनमै बनायो। अनि त्यसकारण यो जियोपोलिटिकल्ली आस्थाको कारणले पनि महत्त्वपूर्ण छ। र अहिले आएर यसलाई चाहिँ India Middle East Europe economic कोरिडरको कारणले पनि यो वार चाहिँ अल अफ सडन कुनै कोभर्ट डिजाइन अन्तर्गत इग्नाइट गरियो कि भनेर अहिले नयाँ इन्टरप्रिटेसन सुरु भएको छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने फ्ल्यास पोइन्टहरू, तिनवटा फ्ल्यास पोइन्टहरूमा तपाईँको अनरेस्ट सुरु भइसक्यो। एउटा फ्रेङ्कोफोन अफ्रिकामा सुरु भयो, जबसम्म नाइजेरियाको जुन दिन सब्र टुट्छ त्यस दिन वार भयो। नाइजेरियाले कहिलेसम्म सहेर बस्ने भन्ने मात्रै हो, बोको हराम होइन। नाइजरको जुन छ नि, नाइजेरियाले नेचुरल ग्यास युरोपलाई बेचेर रसियालाई विस्थापन गर्न आँटेपछि न अनि त्यहाँदेखि त नाइजरमा पुस दिदी मिलिटरी कु गरे हो राष्ट्रवादको नाममा। आज फ्रेङ्कोफोन अफ्रिकाको त टोटल पोलिटिक्स भने त एलएनजीको पोलिटिक्स हो, नेचुरल ग्यासको पोलिटिक्स। जुन दिन तपाईँ फ्रेङ्कोफोन अफ्रिकाबाट नेचुरल ग्यास पाइपलाइन, त्यहाँबाट पाइपलाइन अहिले पनि छ, अल्जेरिया हुँदै गएको छ, त्यो पाइपलाइनको क्यापासिटी बढेर जब युरोपमा इनर्जीको सोर्स चाहिँ फ्रेङ्कोफोन अफ्रिकाबाट जान्छ भने त रसियाको बार्गेनिङ क्यापासिटी त हतुतै घट्छ नि। त्यहाँ अब सुरु भइसकेको छ। युक्रेन अलरेडी सुरु भइसक्यो, यहाँ एउटा सुरु भइसक्यो मेडिटेरेनियन सीमा। अब भर्खरै फिलिपिन्सको कुरा त तपाईँ हामी सबैले नोटिस गरेका छौँ। एसिया प्यासिफिक कुन बेला सुरु हुन्छ थाहा छैन, त्यस पछाडि आयो भने साउथ एसियाको पालो आउला र यो वार स्प्रल हुन्छ कि भन्ने चाहिँ भयङ्कर ठुलो डर सुरु भएको छ। अब नेपाल टु स्ट्यान्ड, केमा स्ट्यान्ड गर्ने नेपाल? मैले अघि नेपालको बारेमा भनि पनि सकेँ। एगेन्स्ट हमास हुनुपर्छ। यस्ता टेरोरिस्ट आउटफिटका तुष्टिकरणको कुराले कुनै मायने राख्दैन। प्रधानमन्त्रीजीले पहिले हमासलाई टेरोरिस्ट भनेर ट्विट गर्नुभयो, नेपालको परराष्ट्र मन्त्रालयबाट पहिलो वक्तव्य आयो हमासलाई टेरोरिस्ट भनेर, दोस्रो वक्तव्य आयो अपवित्र पवित्र वा गरेर हमास समूह भनेर। बिग कन्फ्युजन, किन हामीहरू यसो गरिरहेका छौँ? त्यसकारण टु नेसन थ्योरीलाई बुझ्नु पर्यो र टु नेसन थ्योरीलाई इन्डोर्स गर्नु पर्यो हामीहरूले पनि। र अर्को अरब, हमास, मुस्लिम र प्यालेस्टाइन इस्युको कन्फ्युजन छ भने त्यसलाई अध्ययन गर्नु पर्यो, कन्फ्युज हुनु भएन। र सुएज क्यानल र मेडिटेरेनियन सीको जियोपोलिटिकल महत्त्व बुझ्नु पर्यो, त्यसका आधारमा हामीहरूले निर्णय गर्नु पर्यो। एउटा भन्नुपर्छ, जहिले तहिले यो माइग्रेन्ट लेबरको कारणले नेपालले जुन डराएर मुस्लिम राष्ट्रले यसो गर्छन् र त्यसो गर्छन् भन्ने एउटा जुन फेक आर्गुमेन्ट गर्ने गरिन्छ नि, हाम्रो लेबर रिलेसन भएको कुनै पनि मुस्लिम राष्ट्र यो वारमा 67मा पनि 48मा पनि धुर पस्न गएनन्, अहिले पनि धुर पस्न जाने स्थिति छैन। त्यसकारण यो फेक आर्गुमेन्ट हो, यसको कुनै पनि आधार छैन, हिस्टोरिकल आधार पनि छैन, वर्तमानमा आधार पनि छैन। अघि मैले वाहाबी भर्सेस इस्लामिक ब्रदरहुडको कुरा पनि गरि नै सकेँ। अब यसको बारेमा मैले कति चाहिँ भन्न सकेँ। अब पहिले उसले इभ्याकुएसन गर्नका लागि आह्वान गरे हो, लगभग लगभग 1 मिलियन पिपुल चाहिँ त्यहाँबाट इभ्याकुएट भएर हिँडी पनि सकेको अवस्था हो। अब यो चाहिँ कसरी भने यसलाई मैले इजरायललाई जस्टिफाई गरे होइन, मान्छे मारिनु बडो दुःखद पक्ष हो, तर गाजाको बोर्डर इजिप्टले बन्द गरिदियो। साउथ गाजाको मान्छेहरू इभ्याकुएट गरेर चाहिँ इजिप्टतिर जान सकेनन्, इजिप्टले बन्द गरिदिएको छ। अब नर्थ गाजाका मान्छेहरू धेरै चाहिँ त्यहाँबाट इभ्याकुएट गरेर अहिले चाहिँ वेस्ट ब्याङ्कमा आएर बसेका छन्, वेस्ट ब्याङ्कमै छन्। अहिले पनि इजरायलले वेस्ट ब्याङ्कमा त काहीँ पनि आक्रमण गरे होइन नि त। मोहम्मद अब्बाससित त इजरायलको युद्ध छैन, हमाससित मात्रै छ युद्ध त। प्यालेस्टाइन अथोरिटीलाई त स्वीकार गरेको छ, प्यालेस्टाइन अथोरिटीले चाहिँ इस्यु गरेको पासपोर्टबाट चाहिँ मतलब तेल अभिभ अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न दिएको छ। उनीहरूको 90वटा देशको मिसनलाई उसले स्वीकार गरेको छ।
90वटै देशको मिसनबाट प्यालेस्टाइनको नाममा कुनै पनि पासपोर्ट इस्यु भएको छ भने त्यो मान्छे प्यालेस्टाइनमा जाँदाखेरि तेल अभिभ विमानस्थलको इमिग्रेसनले उसलाई पास गरिदिएको छ। त्यसै it is not war against Palestinian. तर जुन इभ्याकुएसन गर्दाखेरि ह्युमन सिलको लागि हमासले जो मान्छेहरूलाई त्यहाँ ब्लक गरेर राख्यो त्यसले गर्दाखेरि यो ठुलो क्याटास्ट्रोफी भयो। यसलाई पनि रिसिप्रोकल्ली एड्रेस गर्नुपर्छ चाहिँ मतलब सारा अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा। क्यानाडाले राख्यो, क्यानाडाका धेरै कुराहरू मलाई मन पर्दैन, जस्टिन ट्रुडो साँच्चै भन्नुहुन्छ भने मलाई संसारमा मन नपर्ने मान्छेमध्ये हो। एक त म कन्जर्भेटिभ भएको हुनाले मन पर्दैन, सिधा कुरा छ। दोस्रो उसका धेरै कुराहरू मन पर्दैन मलाई, उसको बाबुका पालादेखिको मन पर्दैन, फेरि ऊ छोरो मात्रै पनि होइन। तर पनि यो त मोसन त उसले त ठिक कुरा ल्याएको थियो नि त। र तपाईँले भनेको ठिक कुरा हो। अब ह्युमेनिटेरियन क्याटास्ट्रोफी भयो, अब यसलाई कम गर्नका लागि अब राष्ट्रसङ्घले भने जस्तो दोस्रो मोसन फेल भए पनि फेरि पनि राष्ट्रसङ्घले महासचिवले यहाँबाट फिरेर गएपछि अर्को मोसन लिएर आउन्, त्यो पास गरेर दुईटै युद्धरत पार्टीहरूलाई ह्युमेनिटेरियन कोरिडोर खोल्ने र रेस्क्युका लागि मानिसहरूलाई त्यहाँ जान सक्ने, रेस्क्यु टिमलाई जान सक्ने, रेड क्रस र अरू अन्तर्राष्ट्रिय रेस्क्यु अर्गनाइजेसनहरूलाई जान सक्ने अवस्था निर्माण चाहिँ गर्नुपर्छ। नभए चाहिँ धेरै ठुलो क्याटास्ट्रोफी हुन्छ।